नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभरिकै साथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङमा व्यावसायिक फूल खेतीमा युवाहरूको आकर्षण बढ्दो, प्लास्टिकको मालाको सट्टा फूलको माला प्रयोग गर्नुपर्नेमा जोड।
गत वर्षहरूमा मैले एक्लै गरेको थिएँ भने अहिले हामी चारजना जोडिएका छौँ। अब हामी यो चारजना मात्रै होइन, अझ धेरै समूह गराएर पुष्प खेतीमा हामी जोडिने हाम्रो उद्देश्य रहेको छ।
हामीले प्लास्टिकको मात्रै चाहिँ के प्रतिबन्ध लगायो, हामीले फुलकै माला लाउने हो नि, फुलको माला बाहेक अर्को विकल्पै छैन, फुलै विकल्प हो।
दाङमा 1.5 लाख सहित 14 जना जुवाको खालबाट जुवाडेहरू पक्राउ। तुलसीपुरको गहते खोला पुल नजिकै पसलमा अज्ञात समूहद्वारा आगजनी। विद्युत प्राधिकरणलाई बक्यौता रकम तिर्न नसकेपछि घोराई सिमेन्ट उद्योगको बिजुली काटियो। र विदेश खबरमा जापानको पहिलो महिला प्रधानमन्त्री सानाई ताकाइची बन्न सफल। खेल खबरमा मैत्रीपूर्ण खेल खेल्न नेपाल जाने नेपाली महिला फुटबल टोलीको विदाई।
ओहो लाउरे, विदेशबाट आएछौ त, कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दशैं तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको, यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए, त्यसको लागि त पर्सन ट्रेडर्स छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
यो मनमा हर्ष खुसी छायो, वर्षौँ पछि नाच्ने दिन आयो लौरे म त।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाई अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता, सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम नतिरेको भन्दै चार ठूला उद्योगको बिजुली लाइन काटिएको छ। प्रभावित उद्योगमा दाङको घोराई सिमेन्ट उद्योग पनि रहेको छ। यसैगरी लुम्बिनीको अर्घाखाँची सिमेन्ट, परवानीपुरको त्रिवेणी स्पिनिङ र अमलेखगञ्जको जगदम्बा स्टील रहेका छन्। यी उद्योगको बिजुली काटिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार यी उद्योगको 2072 माघदेखि 2075 वैशाखसम्म डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापतको थप महसुल नतिरेका कारण यो कदम चालिएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुल विवाद कायमै रहेको बेला प्राधिकरणले 21 दिनको अल्टिमेटम पनि दिएको थियो। म्याद सकिएपछि बिजुली काट्ने कठोर कदम चालिएको हो। यो कारबाहीले उद्योगहरूको उत्पादन र रोजगारीमा ठूलो असर पर्न सक्ने चिन्ता समेत गरिएको छ। दाङको राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियामा जुवाको खालबाट 14 जना जुवाडे पक्राउ परेका छन्। कालिका चोकमा अवैध जुवातास खेलिरहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय भालुबाङबाट खटिएको प्रहरी टोलीले गैराती 11:30 बजे छापा मारेर उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूको साथबाट 1,49,795 रूपैयाँ र जुवा खेल्न प्रयोग भएको तासको गड्डी 3 वटा पनि बरामद गरिएको छ। नियन्त्रणमा लिएका व्यक्तिहरू स्थानीय स्तरका बासिन्दा हुन्। प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। दाङको तुलसीपुर स्थित गहते खोला नजिक पुल नजिकै रहेको पवित्रा खाजा एन्ड नास्ता पसलमा अज्ञात समूहले गैराती आगजनी गरेको छ। आगजनीबाट करिब 16 लाख बराबरको क्षति भएको पसल सञ्चालक पवित्रा घरतीले जानकारी दिनुभएको छ। आगजनीबाट डिफ्रिज, फ्रिज, टेबल, विभिन्न ब्रान्डका मदिरा, बिस्कुट, चाउचाउ लगायतका विभिन्न सामानहरू जलेर नष्ट भएका छन्। विगत 3-4 वर्षदेखि तुलसीपुर 8 स्थित गते खोलाको पुलको पश्चिमतर्फ पवित्राले पसल सञ्चालन गर्दै आउनु भएको थियो। साँझ पसल बन्द गरेर घर पुग्नु भएकी पवित्रालाई छिमेकीले पसलमा आगो बलेको देखेपछि 11 बजे र 10 मिनेट जाँदा फोन गरेर जानकारी गराएका थिए। अज्ञात समूहले झ्यालबाट आगो सल्काएको हुन सक्ने अनुमान गरिएको छ। यता इलाका प्रहरी कार्यालय तुलसीपुरले घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाएको छ। मूल खबरमा अब रिपोर्टको पालो। विजया दशमी पछिको दोस्रो ठूलो चाड तिहार नेपालीको घर आँगनमा आइसकेको छ। हरेक वर्षको कात्तिक कृष्ण पक्षको त्रयोदशी तिथिदेखि शुक्ल पक्षको द्वितीयासम्म 5 दिन मनाइने यस पर्वलाई यमपञ्चक पनि भनिन्छ। दीप बालेर मनाइने पर्वलाई नेपालमा दीपावली र भारतमा दिवाली समेत भन्ने गरिन्छ। हिन्दू धर्मावलम्बीहरूले तिहारलाई मुख्य चाडको रूपमा मनाउने प्रचलनबारे विभिन्न जनश्रुतिहरू पनि विद्यमान रहेका छन्। तिहारको मुख्य दिन भाइटिका आउन अब एक दिन मात्रै बाँकी छ। विशेष गरी पछिल्लो समय तिहारमा प्रयोग गरिने मालाहरूमा प्लास्टिकको प्रयोग बढ्न थालेपछि यसलाई विस्थापित गर्ने उद्देश्यले केही युवाहरू फूल खेती गरेका छन्। फूलको माला नै फाइदाजनक हुने भएकाले यही माला प्रयोग गर्नुपर्ने उनीहरूको भनाइ छ। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक रिपोर्ट।
दाङको तुलसीपुर 8 अस्वाराका कविसेन ठकुरीले गाउँकै करिब 9 कट्ठा जग्गा भाडामा लिएर फूल खेती गर्नुभएको छ। विशेष गरी तिहारलाई लक्षित गरी लगाइएका फूल यतिबेला ढकमक्क फुलेका छन्। बजारमा पाइने प्लास्टिकका मालाले स्वास्थ्यमा असर गर्नुका साथै नेपालीहरूको पैसा समेत देश बाहिर जाने भएकाले आफ्नै देशमा यसको खपतका लागि फूल खेती गरेको उहाँले बताउनुभयो। यसको लागि बाहिरबाट आउने प्लास्टिकका माला प्रयोगमा प्रतिबन्ध लगाउनु पर्ने उहाँको भनाइ छ।
बजारको के हुन्छ माग सकेसम्म बाहिरी उत्पादनलाई तुलसीपुर क्षेत्रमा आउनै नदिने, आया खण्डमा पनि त्यसलाई प्रतिस्पर्धा गर्ने रूपले हामी ऊभन्दा धेरै सस्तोमा 50-100 रुपियाँ किलो सस्तोमा दिन सक्छौँ। प्लास्टिकको मालामा तुलसीपुर उपमहानगरपालिकाले स्थानीय तहले पनि रोक लगाइदिनु पर्यो। बाहिरी तत्त्वहरू जस्तै प्लास्टिकको मालाले गर्दा हाम्रो वातावरणमा असर पर्छ, पैसा धेरै बाहिर जान्छ, त्यसलाई केही समयलाई प्रतिबन्ध लगाइदिन हार्दिक अनुरोध गर्दछु आदरणीय मेयर साहबलाई।
उहाँसँगै तुलसीपुर 1का केबी ओली पनि हुनुहुन्छ। विगत लामो समयदेखि फूलखेती गर्दै आएका केबी ओली यस वर्ष पनि युवाहरूसँग मिलेर पार्टनरमा फूलखेती गर्नुभएको हो। यो कुनै नाफा कमाउनका लागि मात्रै नभई युवाहरूले पनि केही गर्न सक्छन् भन्ने उदाहरण दिनका लागि गरिएको उहाँको भनाइ छ।
गत वर्षहरूमा मैले एक्लै गरेको थिएँ भने अहिले हामी चारजना जोडिएका छौँ। अब हामी विगत वर्षहरूमा हामी यो चारजना मात्र होइन, अझ धेरै समूह गराएर अझ धेरै मात्रामा पुष्प खेती मात्र होइन, अन्य हाम्रो कृषि क्षेत्रमा पनि हामी जोडिने हाम्रो उद्देश्य रहेको छ। हामीले पुष्प खेती गर्नु भनेको कुनै नाफा कमाउनु, कुनै मुनाफा गराउनु मात्र होइन। हाम्रो पुष्प खेती गर्नु भनेको यो समाजलाई सकारात्मक सन्देश दिनु अथवा पछिल्लो समयमा भएका युवाहरूमा निराशापन होइन, युवाहरूमा तपाईँको केही छैन केही छैन भन्ने एउटा जुन निराशापन छ त्यसलाई कसरी चिर्न सकिन्छ हामी युवाको माध्यमबाट। अब अर्कालाई गाली गरेर मात्र अथवा अर्काको विरोध गरेर मात्र अथवा सामाजिक सञ्जालमा हामी भोगेर मात्र हुँदैन। हामीले आफ्नै माटोमा प्रकृतिले हामीलाई यत्रो दिएको छ, यो प्रकृतिको हामीले सदुपयोग कसरी गर्न सक्ने, हामीले आफ्नो देशको माटोमा कसरी रमाउन सिक्ने भन्ने मेन हाम्रो उद्देश्य के हो।
विशेष गरी औषधीय गुण भएको फूल शब्द स्वयंमा पनि एउटा सौन्दर्य, शान्ति, प्रेम, सुगन्ध, सद्भाव, सम्मान र शालीनता बोध गराउने किसिमको छ। तिहारमा मात्रै नभएर हाम्रा दैनिक धर्म कर्म, पूजापाठ, आराधना, भजन कीर्तन, मठ मन्दिर, देवी देवता, विवाह, व्रतबन्धमा देवकार्य, पितृकार्य सबैमा फूलको आवश्यकता पर्छ। धर्म अनुष्ठान, शुभ कार्य आदि फूल नभए शुभ र सान्दर्भिक मानिँदैन। धर्म ग्रन्थ अनुसार विभिन्न भगवानहरूलाई फरक फरक रङका फूलहरू चढाइन्छ। तर तिहारमा भने प्लास्टिकका रेडिमेड मालाहरू लगाउन थालिएको छ। यसले स्वास्थ्यमा पनि गम्भीर असर गर्नुका साथै शोभनीय पनि मानिँदैन। प्लास्टिकका माला विस्थापित गर्नकै लागि ग्रीन फाउन्डेसन मार्फत करिब 7-8 कट्ठा जग्गामा फूल खेती गरेको बताउनुहुन्छ अर्का युवा गणेश भण्डारी।
यसमा हामीले कममा पनि यो आँखाले हेर्दै गर्दाखेरि, बाहिरबाट निहाल्दै गर्दाखेरि हामी 4-4.5 क्विन्टल फुल उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ हामीले त्यो खालको अपेक्षा गरेका छौँ। यो हाम्रो अभियान हो। यो अभियानलाई चाहिँ सार्थकता दिनका लागि अर्को कुरा प्लास्टिक जाने फुलमालालाई विस्थापित गर्ने हाम्रो लक्ष्य हो। किनभने तिहारको सिजनमा जुन खालको छिमेकी देशबाट प्लास्टिक जन्य मालाहरू भित्रिने र त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ असर गर्ने कुराहरू, माला लगाएको बेला चाहिँ मुखबाट गयो भने हामीलाई चाहिँ असर गर्ने कुराहरूले गर्दा त्यो नहोस् भन्नका निम्ति उहाँहरूले त्यो माला चाहिँ विस्थापित गरेर यसलाई चाहिँ प्रयोग गर्न सक्नुहोला भन्नका निम्ति चाहिँ हामीले गरेका छौँ।
तिहारको बेला बजारमा प्लास्टिकका मालाहरू छ्यापछ्यापी हुने भएकाले दाङका केही पालिकाहरूले प्लास्टिक प्रयोगमा प्रतिबन्ध समेत लगाइसकेका छन्। तुलसीपुर उपमहानगरपालिकाले पनि प्लास्टिकका माला प्रयोगमा प्रतिबन्ध लगाएको भन्दै नगर प्रमुख टीकाराम खड्काले फूलको माला नै प्रयोग गर्न आग्रह गर्नुभयो।
हामीले व्यावसायिक साथीहरूलाई चाहिँ व्यवसाय गर है भनेका छौँ। हामीले प्लास्टिकको मात्रै चाहिँ के अरे प्रतिबन्ध लगायो, अर्को फुलको माला जो कोहीले पनि बेच्न सक्छन्। हाम्रा किसानहरूले पहिलो प्राथमिकता बेच्नुहोस् भन्ने हो। हामीले जहाँ तपाईँहरूले उत्पादन गर्नुभएको छ तपाईँहरूले पर्याप्त बजार दिनुहोस् र बजारमा ल्याएर बेच्नुहोस् भनेको छ। उहाँहरूले त्यो गर्नु होला। वातावरण प्रदूषण गर्ने चिज त हामीले भित्राउनै हुँदैन। प्लास्टिक लाएर के हुन्छ, सुगन्ध हुँदैन, त्यसले पवित्र हुँदैन, त्यसले त समाजलाई त ठुलो नोक्सान गर्छ। भोलिको दिनमा चाहिँ क्यान्सरदेखि लिएर भयानक ठुल्ठुला रोगहरू चाहिँ त्यसले जन्माउँछ। त्यो लगाउँदा पनि राम्रो नहुने, त्यसलाई विसर्जन गर्दा पनि उपयुक्त नहुने। हामीले फुलकै माला लाउने हो नि, फुलको माला बाहेक अर्को विकल्पै छैन, फुलै विकल्प हो।
फूलहरू ठाउँ, समय र मौसम अनुसार विभिन्न जाति र प्रजातिका हुन्छन्। तिहारको चाड नै फूल र दीपको चाड मानिन्छ। सबैका घर आँगनीमा ढकमक्क फुलेका सुगन्धित फूलहरूको बासनामा रमाउन धन धान्यकी अधिष्ठात्री देवी महालक्ष्मी समेत सबैका घरमा बास गर्न आउनेछिन् भन्ने जनविश्वास समेत रहेको छ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पौराणिक गाथासँग जोडिएर आउने फूल एउटा पथ प्रदर्शक पनि हो। त्यसर्थ तिहारमा सबैजनाले प्राकृतिक फूलको माला नै प्रयोग गरौं। सबैलाई फूलको मालाले शान्ति, सद्भाव, भाइचारा, उन्नति र दीर्घायुका साथै प्रगति पथमा लम्किरहने शक्ति र प्रेरणा मिलोस्। चेतन ओली, रेडियो प्रकृति, दाङ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदिउँ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाऊ सरासर।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9847979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। जिल्ला प्रहरी कार्यालय सल्यानले एक महिनामा विभिन्न मुद्दामा फरार रहेका 54 जना व्यक्तिलाई पक्राउ गरी अदालतमा पेश गरेको जनाएको छ। तीमध्ये जेनजी आन्दोलन अन्तर्गत फरार रहेका 2 जना कैदी पक्राउ परेका छन् भने अन्य फैसला कार्यान्वयनका क्रममा फरार रहेका 52 जना रहेको प्रहरीले जनाएको छ। सल्यानमा प्रहरीले एक सातामा मात्रै विभिन्न अवैध गतिविधिमा संलग्न व्यक्ति र सामानहरू पनि नियन्त्रणमा लिएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएकाको भइपरि खर्च बापत 48,58,000 रूपैयाँ निकासा गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरि खर्च बापत हरेक घाइतेलाई 20,000 रूपैयाँका दरले वितरण गर्न रकम पठाएको हो। पहिलो किस्तामा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकेको गृह मन्त्रालयले जनाएको छ। मूल खबरमा अब केही संक्षेप खबर। लक्ष्मी पूजाको दिन हिजो देशभर विद्युतको कुल माग 1650 मेगावाट बराबर रहे पनि लक्ष्मी पूजाको दिन मात्रै 1015 मेगावाट बिजुली निर्यात भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रतिनिधि सभाको चुनावका लागि राजनैतिक वातावरण बनाउन आज दलहरूसँग छलफल गर्दै हुनुहुन्छ। सो छलफल अहिले पनि जारी रहेको समाचारमा उल्लेख गरिएको छ। नेपाली कंग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सरकारले निर्वाचनको वातावरण बनाए पार्टी सहभागी हुने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले सरकारले तोकेको धानको समर्थन मूल्य व्यापारीले कार्यान्वयन नगरेको पाइएमा कार्यवाहीको दायरामा ल्याइने चेतावनी समेत दिनुभएको छ। जुम्लामा सम्बन्ध विच्छेदका घटना बढ्दै गएका छन्। आर्थिक वर्ष 2080-81मा 69वटा सम्बन्ध विच्छेदका उजुरी परेकोमा 48वटा फर्चेट भएको र 21वटा प्रक्रियामा रहेको अदालतले जनाएको छ। यसैगरी चालु आर्थिक वर्ष 2082-83मा पनि तथ्याङ्क हेर्दा मुद्दाको संख्या बढिरहेको छ। विदेश खबरमा सानाई ताकाइची जापानकी प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। संसदमा भएको मतदानमा ऐतिहासिक मत प्राप्त गर्दै 64 वर्षीय ताकाइची देशकी पहिलो महिला प्रधानमन्त्री बन्न सफल हुनुभएको हो। सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी LDP को नेताका रूपमा ताकाइचीले स्पष्ट बहुमत प्राप्त गर्नुभएको छ। र खेल खबरमा भारतको सेलोङमा हुने मैत्रीपूर्ण फुटबल खेल खेल्न जाने नेपाली महिला फुटबल टोलीको विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आज एक कार्यक्रमको आयोजना गरी खेलाड़ीहरूलाई विदाई गरेको हो। टोलीलाई एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ लगायतले विदाई गर्नुभएको छ। नेपाली टोलीले 7 गते इरान र 10 गते भारतसँग मैत्रीपूर्ण खेल खेल्ने भएका छन्। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुछारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। दाङमा व्यावसायिक फूल खेतीमा युवाहरूको आकर्षण बढ्दो, प्लास्टिकको मालाको सट्टा फूलको माला प्रयोग गर्नुपर्नेमा जोड। दाङमा 1.5 लाख सहित 14 जना जुवाको खालबाट पक्राउ। तुलसीपुरको गहते खोला पुल नजिकै पसलमा अज्ञात समूहद्वारा आगजनी। घोराही सिमेन्ट उद्योगको बिजुली काटियो। र विदेश खबरमा जापानको पहिलो महिला प्रधानमन्त्री सानाई ताकाइची बन्न सफल। खेल खबरमा भारतमा हुने मैत्रीपूर्ण खेल खेल्न जाने महिला फुटबल टोलीको विदाई।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। प्राविधिक रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै म निता चौधरी पनि बिदा हुन्छु। नमस्कार।